देखते हैं, बहुत ही अच्छा है, बहुत ही अच्छा नज़ारा है इधर का। सो हेलो एभ्रीवान, सबको जय मसीह की और welcome back to my channel once again। और आप सभी लोगों को बहुत बहुत स्वागत है। और आज है हमारा फेलोशिप का दूसरा दिन, मूलघर फेस्टिवल का। और सुबह सुबह उठ के मैं थोड़ा तैयार होके अभी अभी स्नान करके जा रहा हूँ। सो क्या होगा आज का दिन, कैसे होगा और आज दिन भर का जितना भी अपडेट है आप सबको मैं दूंगा। सो I hope आप सब वीडियो का अंत तक ज़रूर बने रहे। तो पसंद आए तो लाइक, शेयर, कमेंट करना और शेयर भी करना। ओके, हमारे चैनल को सब्सक्राइब भी करना जाते जाते। सो सुबह की अभी 7, 7:30 बजने वाले हैं। सो अभी मैं जा रहा हूँ चर्च। मैं कल इधर ही रुका हुआ था, जहाँ पे आया था चुम्बुङ में। सो कल का जो प्रोग्राम था बहुत ही अच्छा था, बहुत ही आशीषमय हुआ। सो परमेश्वर को हम बहुत धन्यवाद देते हैं और वीडियो के अंत तक ज़रूर बने रहे। तो खुदावंद आप सभी लोगों को बहुत आशीष दे। ओके, क्या होगा आज दिन भर का अपडेट दूंगा, लोगों को दिखाएंगे। इधर का नज़ारा एक बार देखते हैं, बहुत ही अच्छा है, बहुत ही अच्छा नज़ारा है इधर का। सो
हर नाम से ऊंचा है नाम यीशुआ, करते हैं हम सजदा यहाँ। Sing हर नाम से, हर नाम से ऊंचा है नाम यीशुआ, करते हैं हम सजदा यहाँ।
Hallelujah, hallelujah,
One, two, three, go.
Hallelujah.
Thank you, Jesus. Hallelujah. Come on, हातहरू उचाल्ने मानिसहरू। सबसे
सबसे ऊंचा
हालेलुया। Thank you.
सबसे ऊंचा है
यीशु। आउनुहोस्, उहाँको नामलाई हामी सबैजना उचाल्नेछौँ।
सबसे ऊंचा है तेरा नाम।
हालेलुया।
सबसे ऊंचा है यीशु नाम।
हर पहाड़ों से,
हर पहाड़ों से,
हालेलुया।
हर तूफानों से,
आसमां,
आसमानों से,
हालेलुया।
सारे नामों से यीशु तेरा नाम, यीशु तेरा नाम।
हम सबैजना मिलेर घोषणा गरौँ।
ये सबसे ऊंचा है यीशु नाम।
हालेलुया।
सबसे ऊंचा है
यीशु नाम। Come on, सबसे ऊंचा है,
सबसे ऊंचा है तेरा नाम।
हालेलुया।
सबसे ऊंचा है यीशु नाम।
हर पहाड़ों से,
हर पहाड़ों से,
हालेलुया।
हर
र अनि अर्को दोस्रो महान आज्ञा, आफ्नो छिमेकीलाई आफूलाई प्रेम गर। र यही कुरालाई अघि सार्दै है, र म के भन्न चाहन्छु भने, हामीले यो सिङ्गो बाइबललाई यो सारमा हामीले एउटा प्रेम भनेर हामीले भन्न सक्छौँ भने यसमा अत्युक्ति नहोला, किनभने सबैभन्दा ठुलो आज्ञा नै हामीलाई सबैलाई प्रेम गर्नु भन्ने कुरो यहाँ दिएको छ। र हरेक कुरोमा हामीले निहालेर हेऱ्यौँ भने परमेश्वरको प्रेम नै त्यहाँ हामीले पाउँदछौँ। आज यसरी पानी परिरहेको छ है, यो पानीमा पनि परमेश्वरको प्रेम हुन्छ। र घाम लागिरहेको छ, घाममा पनि परमेश्वरको प्रेम छ। हरेक उहाँको सृष्टिमा, मानव जातिमा मात्रै होइन, तर हरेक उहाँको सृष्टिमा प्रेम हामीले पाउन सक्छौँ। र यसले गर्दा सबैभन्दा
थियो। हर्मोनको शीत जस्तै त्यो सियोनका पहाडहरूमा झर्छ, किनकि त्यही नै परमप्रभुले आशिष वर्षाउनुभयो। अनन्तको जीवन। आमेन।
आमेन।
आशिष बढाइ हामी सबैलाई।
कालेबुङमा येशू चिनिन्छ।
दार्जिलिङमा दाउदहरूको एउटा झुन्ड छ।
काठमाडौँमा तुरही फुकिन्छ।
सिक्किमेले प्रशंसा गर्दै आउँदैछ।
खदा तयार भएर भुटानबाट आउँदैछ। ख्रीष्टको दुलही सिँगारिँदैछ।
अधिकार हो। अनि मूल घरबाट चाहिँ हामीले पैतृक अधिकार पाउँदछ। एउटा बाबुकोबाट छोराले अधिकार पाउँछ नि, पाउनुपर्ने उसको अधिकारहरू एउटा बाबुकोबाट पाउँदछ। अनि त्यस्तै नै एउटा यो मूल घर भनेको चाहिँ हाम्रो एउटा पैतृक अधिकार पाउने ठाउँ हो। अनि यहाँ फर्केर नआएसम्म तपाईँ हामीले आफ्नो पाउनुपर्ने अधिकारलाई पाउन सक्दैनौँ। अनि यदि यो मूल घरलाई हामी छोडेर जान्छौँ भने चाहिँ अनि हामीले आफ्नो पाउनुपर्ने अधिकारहरूलाई गुमाइराखेका हुन्छौँ। यसर्थ आज हामी गर्व गर्दछौँ, हामी मूल घरमा यसरी फर्किआएर आफ्नो बाबुबाट पाउनुपर्ने अधिकार हामीले प्राप्त गर्न सकेका छौँ। र हाम्रो मूल घरलाई हामी बार बार सम्झना गर्नुपर्दछ। हामी यो मूल घरको उत्सवलाई मनाउँछौँ अनि आफ्नो आफ्नो घरमा, आफ्नो परिवारमा, आफ्नो मण्डलीमा फर्किगएपछि कतिचोटि हुनसक्छ हामीले आफ्नो मूल घरलाई बिर्सेको अवस्था पनि हुनसक्छ। यस कारणले गर्दाखेरि म सम्पूर्ण हाम्रो मण्डली र हामी जति पनि छौँ, हाम्रो मूल घरलाई हामी सधैँ नै इज्जत गर्नेछौँ, हाम्रो मूल घरलाई हामी सधैँ नै कदर गर्नेछौँ। अनि मूल घरको इज्जत अनि सम्मान तपाईँ हामी गर्नेछौँ। र यो चाहिँ एउटा स्वर्गीयबाट आएको एउटा नियम हो, यो विधि विधान हो। जब स्वर्गबाट आएको विधि विधान र नियमलाई तपाईँ हामी पालन गर्न छोड्यौँ भने चाहिँ हामी
म उभिन तयार छु तपाईँको मन्दिरभरि। म उभिन तयार छु तपाईँको वासस्थानभरि। आराधनाको वेदी बनाउनलाई, प्रार्थनाको घर सजाउनलाई, आराधनाको वेदी बनाउनलाई, प्रार्थनाको घर सजाउनलाई।
थियौँ, अन्त 60वटा चाहिँ बाहिर अनि यतापट्टि राखिरहेको थियौँ। भरे ठुलो हलमा चेयर मान्छे चेयर मात्रै कस्तो हुन्छ भनेर नि। अन्त भरे हेर्दै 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 गएको त त्यो 109वटा पनि ठ्याम्मै भर्यो, त्यो 60वटा पनि ठ्याम्मै भर्यो। त्यहाँदेखि फेरि 50वटा लियौँ, त्यो पनि ठ्याम्मै भर्यो। यो चाहिँ मूलघर फेस्टिभलले मनाएको चाहिँ यो प्रोग्राम चाहिँ एकदम सक्सेस हो भन्ने प्रमाण पनि भएको छ। अनि यो कुरा चाहिँ फेरि हाम्रो मिक्का एल्डर मिक्का बाबुज्यूले उहाँको आँखाले अनि उहाँले महसुस गरे अनुसार यो कुरा देख्नु भएको रहेछ। अनि यो देख्ने हृदयलाई फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। र यस्तो प्रकारले अब हाम्रोमा
चाहिँ त्यसले चाहिँ सम्पूर्ण एउटा ढाँचालाई नै के गरिराखेको हुन्छ, कमजोर बनाइराखेको हुन्छ। आजको बिहानको वचनको प्रकाश कति मजाको थियो होइन? एउटा बाबु र छोराको बिचको सम्बन्ध, एउटा बाबु त्यति बेला मात्रै खुसी हुन सक्छ जति बेला उसको छोरा चाहिँ के हुन्छ अरे, सफल हुन्छ अरे भनेर हामीले सुनिरहेका थियौँ। अनि यो चाहिँ साँच्चै नै सत्य पनि हो। अनि यो सत्य परमेश्वरको वचनमा चाहिँ त्यो छोराहरू चाहिँ, त्यो छोरीहरू चाहिँ यस्तो बोलावटमा पर्नु सक्छ जुन बोलावटलाई चाहिँ मण्डलीमा प्रायः जस्तो हामीले देख्दैनौँ होला। धेरै जस्तो त्यसलाई।